कसैले बालबालिकालाई घरेलु श्रमिकको रूपमा प्रयोग गरेको छ, जोखिममा छ, कुनै पनि काम जोखिममा गरिरहेको अवस्थामा देख्नुभयो, बेवारिसे देख्नुभयो, हराएको थाहा पाउनुभयो भने 104 मा खबर गरिदिनुहोस्। बालबालिकालाई जोगाउने दायित्व यो राज्यका सबै व्यक्तिहरूलाई छ। सडकबाट उद्धार गरिसकेको बच्चा तत्काल उद्धार गर्ने बित्तिकै संस्थामा रमाउँछ, खुसीले बस्छ भन्ने होइन। हामीले उहाँहरूलाई बिस्तारै ट्रिट गर्दै लाने हो, काउन्सिलिङ गर्दै लाने हो र कुनै पनि सङ्घ संस्थामा अस्थायी संरक्षण गृहमा राखिएका बालबालिकाहरू जेल जीवन जस्तो गरेर राख्न पाइन्न। एउटै बालबालिकालाई 7 चोटिसम्म पनि उद्धार गरेर अहिले सामाजिकरण गरेर परिवारको जिम्मा लगाएका पनि छौँ।
दर्शकवृन्द नमस्कार, म गोविन्द विक। आज हामी बालबालिका खोजतलास समन्वय केन्द्र भृकुटी मण्डपमा छौँ र क्यामेरामा मलाई हरि चौधरीले सहयोग गरिरहनु भएको छ। विशेष गरी सडकमा भएका बालबालिकाहरू, बेवारिसी अवस्थामा रहेका बालबालिकाहरूलाई चाहिँ बालबालिका खोजतलास समन्वय केन्द्रले उद्धार गरेर सम्बन्धित संस्थामा लाने, सम्बन्धित चाहिँ उनीहरूलाई संरक्षणको लागि व्यवस्थापन गर्दै आइरहेको छ। विशेष गरी देशव्यापी रूपमा यो अभियान चलिरहेको छ। हामी यो बालबालिका खोजतलास समन्वय केन्द्रले बेवारिसी अवस्थामा रहेका, सडकमा रहेका, बेचबिखनमा पर्न लागेका बालबालिकाहरूलाई कसरी उद्धार गर्छ, कसरी चाहिँ उनीहरूलाई व्यवस्थापन गर्छ, यो समग्र रिपोर्टिङ तपाईहरुलाई हामी देखाउनेछौँ। दर्शकवृन्द, बालबालिका खोजतलास समन्वय केन्द्रका बाल संरक्षण अधिकृत सन्तोष चन्द्र अधिकारी सर हामीसँग हुनुहुन्छ। हामी सन्तोष सरसँग कुराकानी गर्छौँ। सर नमस्कार।
नमस्कार हजुर।
सर आराम हुनुहुन्छ?
ठिक छ हजुर।
सर, यो जुन समन्वय केन्द्रले बालबालिका उद्धार गर्छ, यो उद्धार गर्ने समग्र प्रक्रिया कस्तो छ हैन, हजुरहरूले कसरी बालबालिका उद्धार गर्नुहुन्छ?
सर्वप्रथम तपाईँलाई धेरै धन्यवाद छ। यो बालबालिका खोजतलास 104 बालबालिका सेवाका लागि स्थापित 104 नम्बर हो, निःशुल्क टेलिफोन नम्बर। हामीले हराएका बालबालिका, बेवारिस फेला परेका बालबालिका, जोखिममा परेका बालबालिका, श्रममा परेका बालबालिका र बेचबिखन तथा ओसार पसारमा परेका बालबालिकाको हितमा, संरक्षणमा र अधिकार सुनिश्चित गर्नका लागि काम गर्ने निकाय हो। यो महिला मन्त्रालय, राष्ट्रिय बाल अधिकार परिषद को एउटा बडी हो। यसले सँगसँगै यसले चाहिँ सडक बालबालिका व्यवस्थापन, उद्धार, संरक्षणको पाटो पनि हेर्छ। हामीले तत्कालै हिजो मात्रै सडक बालबालिका रात्रिकालीन गस्ती गरेर केही बालबालिकाहरूलाई उद्धार गरेका छौँ।
सर, यो उद्धार गर्दाखेरि चाहिँ उपत्यका जुन हजुरले भन्नुभयो, हामी तिनैवटा जिल्लाका बालबालिका, काठमाडौँ, भक्तपुर, ललितपुर तिनैवटा जिल्लाका बालबालिका उद्धार गर्नुहुन्छ या काठमाडौँ मात्रै कि कसरी कस्तो?
होइन, हाम्रो सडक बालबालिकाको राष्ट्रिय कार्यक्रम अन्तर्गत हामी जहाँ सडक बालबालिकाहरू हुनुहुन्छ, जहाँ सडकमा बसोबास गर्नुहुन्छ, लामो समयदेखि सडकमै जीवनयापन गरिराख्नु भएको छ, त्यस्ता बालबालिकाहरू उपत्यकाका 3टा जिल्ला भन्ने होइन, हामीले देशका सबै ठुला सहरहरूमा जहाँ सडक बालबालिकाहरू बस्नुहुन्छ, भ्याली बाहिर पनि हामीले उद्धार गर्छौँ।
भ्याली बाहिर पनि
र सुरुमा हामीले 2073 सालको वैशाख 27 गतेबाट काठमाडौँ उपत्यकामा सुरु गऱ्यौँ र एक वर्ष पछाडि हामी फेरि काठमाडौँ उपत्यकामा केही न्यूनीकरण हुँदै गएको हो, कम हुँदै गएको हो भन्ने कुरा आइसके पछाडि हाम्रो गस्ती रेकीले पनि त्यो बताइसके पछाडि हामी बाहिर पनि गयौँ। बाहिर तपाईँको सुर्खेत, बुटोल, भैरवा, पोखरा, धरान, इटरी, दमकसम्म हामीले गएर जो सडकमा बसोबास गर्ने बालबालिकाहरू हुनुहुन्छ उहाँहरूको उद्धार गरेर हामीसँग काम गरिरहेका सङ्घ संस्थाहरू त्यहाँ हामीसँग हुनुहुन्छ र उहाँहरूकामा राख्ने कन्डिसनका बालबालिकालाई हामीले त्यहाँ राखेका छौँ। बालबालिकाको स्क्यानिङ गर्छौँ, अध्ययन गर्छौँ, प्रारम्भिक रिपोर्ट बनाउँछौँ र त्यो रिपोर्ट पछाडि रिह्याब सेन्टरको खाँचो पर्ने, रिह्याबको आवश्यकता पर्ने बालबालिकालाई हामीले बाहिरबाट काठमाडौँ ल्याएर यहाँ सुधारको प्रक्रियामा अगाडि बढाउँछौँ। जो हामीसँग रिह्याब सेन्टरहरू पनि हुनुहुन्छ, हामी अस्थायी सूचीकरण गरेर वार्षिक रूपमा काम गरिरहेका संस्थाहरूसँग ल्याएर चाहिँ सहकार्य गरेर हामीले सुधारको बाटो अगाडि बढाइरहेका छौँ। सोही क्रममा हिजोको उद्धार पनि हामीले सो अनुसार गऱ्यौँ र ती बालबालिकाहरू अहिले अस्थायी संरक्षण गृहमा हुनुहुन्छ। उहाँहरू अब रिह्याब सुधारको बाटोमा अगाडि बढ्नुभयो।
सर, त्यो रियाबमा जुन बालबालिका लान्छौँ भन्नुभयो, रियाबमा लाँदाखेरि चाहिँ कति समय त्यो रियाबमा हजुरले राख्नुहुन्छ?
बच्चाको अवस्था हेरेर हुन्छ, कुन लेभलको कन्डिसनमा बच्चा दौडिरहेको छ, कस्तो खालको ड्रग्सहरू प्रयोग गर्छ, कस्तो सेवा कुलत्तामा ऊ छ भन्ने कुराको हामीले तथ्य सङ्कलन गरिसके पछाडि कुनै बच्चा 3 महिनामा ट्रिट हुन्छ, कुनै बच्चालाई 6 महिना लाग्छ, कुनै बच्चा 2 वर्षदेखि पनि हामीले सुधार गर्न नसकेको अवस्था छ। तर सरदरमा हेर्दा हामीले 73 सालदेखि हालसम्म काम गरेको अवस्थामा सरदर 2300 बालबालिकाहरू उद्धार भए। तीमध्ये 300 भन्दा बढी बालबालिकाहरू सुधार भएर विभिन्न आफ्नो सिप सिकेर काममा पनि हुनुहुन्छ। धेरैमा सफलता पनि प्राप्त भएको छ। केही बालबालिकाहरू परिवारमा पुग्नुभयो, पुनर्स्थापना हुनुभयो। केही बालबालिकाहरू आजका दिनमा पनि हामीसँगै हुनुहुन्छ र तालिमको पर्खाइमा हुनुहुन्छ। तालिममा हामी जोड्ने अभियानमा छौँ। केही बालबालिकाहरू खेलकुदको क्षेत्रमा जोडिनु भएको छ, हामीले सडकबाट उद्धार गरेर सुधार भइसके पछाडि। केही बालबालिकाहरू स्कुलसँग सपोर्ट गरेर स्कुल कार्य सपोर्टका कार्यक्रमहरूमा जोडेका छौँ। केही बालबालिकाहरू पढ्दै हुनुहुन्छ। सरदरमा 53देखि 54% हाराहारीमा बालबालिका सडकबाट उद्धार गरिसके पछाडि सफलताको बाटोमा हुनुहुन्छ।
अब त्यो अभिभावक जस्तो यहाँहरूले बालबालिका उद्धार गर्नुभयो, उद्धार गरेपछि अभिभावक भेटियो भने त्यो अभिभावक भेटिएका बालबालिकाले के गर्नुहुन्छ?
सडकको केस हेर्ने हो भने अभिभावक विहीन बालबालिका भन्ने हुँदैन। सडक बालबालिका सङ्गतले, कुलत्ताले, साथीहरूको लैलैमा लागेर वा बाध्यताले सडकमा पुग्नु भएको हुन्छ। त्यहाँ धनी र गरिब भन्ने हुँदैन। धनीको पनि बच्चा त्यहाँ हुन्छ, गरिबको पनि हुन्छ। त्यो कुलत्ता हो। धेरै बालबालिकाहरू कुलत्तामा लागेको हुन्छ। घाँटी काट्ने, हात काट्ने, भुँडी काट्ने, जति बेला पनि ड्रग्समा हुने त्यस्तो बालबालिका जो 18 वर्ष मुनिको हुनुहुन्छ, 18 वर्षसम्मको बालबालिकालाई उद्धार पश्चात तिनको सुधारको बाटो लिएर तिनलाई जिन्दगी हाम्रो जस्तो बनाउन, जो हामी सडकमा पुगेका छैनौँ, हामी सडकमा पुग्ने बालबालिकालाई हामी जस्तो बनाउनका लागि प्रयत्न गर्छौँ। सामाजिक व्यक्तित्व बनाउनलाई प्रयत्न हुन्छ र त कुलत्ताबाट छोडाउने काममा हाम्रो प्रयत्न हुन्छ। त्यस्तै खालको एक्टिभिटी क्लासहरू हुन्छ,
कुलतबाट बालबालिका जुन छोड्छन् त्यो छोडिसके पछाडि स्कुलमा भर्ना गरिदिने, उसको शिक्षाको लागि त्यो सबै प्रबन्ध सबै व्यवस्थापन गर्नुहुन्छ।
प्रबन्ध गर्छौँ।
बालबालिका खोजतलास केन्द्र प्रहरीकै कमान्डमा छ यो, होइन सर?
हजुर, हाम्रो अहिले मधेस प्रदेश, कोशी प्रदेश र लुम्बिनी प्रदेशमा यहाँको काठमाडौँकै जस्तो कार्यालय छ, प्रदेश समन्वय कार्यालय हाम्रो 104 को। त्यहाँ चाहिँ 104ले काठमाडौँमा हामी जसरी काम गरिरहेछौँ त्यसै गरी काम गरिराख्नु भएको छ। र अन्य जिल्लाहरूमा जिल्ला प्रहरी कार्यालयको महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्र सञ्चालनमा छ। ती सञ्चालनमा रहेका जिल्लाका प्रहरी युनिटहरूमा हाम्रो 104 नम्बर छ। त्यो 24 घन्टा सेवा प्रदान गर्छ 104ले, जो बालबालिकाको इस्यु आएपछि। र हामी अहिले टोटलमा देशव्यापी रूपमा 71 ठाउँमा 104 सञ्चालनमा छ, जसमध्ये उपत्यकाको भ्रिकुटी मण्डपको यही 104 हो।
भनेपछि जुनसुकै कुनाबाट जुनसुकै ठाउँबाट बालबालिका बेबारिसी अवस्थामा सडकमा देखियो भने ती बालबालिकाको लागि 104मा खबर गर्न सकियो।
104 यस्तो नम्बर हो, 24 घन्टा उठ्ने नम्बर, जो बालबालिकाका इस्यु, बालबालिका हराए भने, बेवारिस फेला परे भने, सडकमा बालबालिका देखियो भने, जोखिमयुक्त काममा देखियो भने, जोखिमयुक्त अवस्थामा फेला पर्यो भने, बेचबिखन, ओसार पसार, दुर्व्यवहार भएको काहीँ जानकारी भयो भने हाम्रो समाजले, हाम्रा अभिभावकहरूले सबैले 104 नम्बरमा फोन गर्न सक्नुहुन्छ। हामीलाई जानकारी सूचना दिनुभयो भने हामी काठमाडौँमा रहेर ती तत्त ठाउँबाट हामी समन्वय गरेर, हाम्रो काम समन्वयको भूमिका पनि हो, महत्त्वपूर्ण भूमिका हो। हामी आफू त्यहाँ नपुगे पनि त्यो जोखिम हुनबाट बचाउनका लागि हाम्रो समन्वय 24 घन्टा हुनेछ। सबैलाई 104मा जानकारी गराइदिनका लागि अनुरोध पनि गर्न चाहन्छु।
बालबालिका उद्धार गर्ने क्रममा चाहिँ अब प्रहरी युनिट प्रहरीकै कमान्डमा हुन्छ होइन सर? त्यसमा प्रहरीहरूले पनि अब यो चाइल्ड फ्रेन्डलीको तालिमहरू सबै यस्तो लिएकै हुनुहुन्छ होइन सर?
हो, एकदम त्यो महिला बालबालिका ज्येष्ठ नागरिक सेवा केन्द्रमा कार्यरत सबै कर्मचारीहरू ट्रेनिङ प्राप्त हुनुहुन्छ। उहाँहरूलाई बालबालिकामा कसरी व्यवहार, बालबालिका फेला परेपछि कस्तो व्यवहार गर्ने, बालबालिकालाई कसरी सकुशल उद्धार गर्ने, सकुशल संस्थासम्म पुर्याउने, कोअर्डिनेट गर्ने भन्ने विषयमा उहाँहरू फुलफिल रूपमा ट्रेन हुनुहुन्छ। बालमैत्री व्यवहारका साथ नेपाल प्रहरीले देशभरि काम गरेको हामीले पाएका छौँ र हामी त 24 घन्टा प्रहरी र राष्ट्रिय बाल अधिकार परिषदको कर्मचारी सँगसँगै एउटै बाटो, एउटै पुल, एउटै उद्देश्य, एउटै शीर्षकमा दौडिरहेका छौँ। यसै गरी सबैतिर काम भएको हामीलाई महसुस छ।
बालबालिका लगेर हामीले रिहाब सेन्टरमा राख्छौँ भनौँ सर, त्यो रिहाब सेन्टरमा राख्दाखेरि त्यहाँबाट अब कतिपय बालबालिका भाग्छन् पनि होला, भाग्ने त्यो त्यस्तो कस्तो छ? त्यहाँ भाग्ने पाइन्छ पाइँदैन, या भाग्यो भने फेरि ती बालबालिका टिपेर ल्याइन्छ कि ल्याइँदैन, के छ त्यसमा व्यवस्था?
खास त यो बालमैत्री हिसाबले टिप्ने भन्दा पनि उद्धार गर्ने, उद्धार गर्छौँ हामी। बच्चालाई, बालबालिकालाई उद्धार गरिसके पछाडि त्यो बालबालिका बस्ने वातावरण निर्माण गर्ने सङ्घ संस्था हाम्रो सबैको दायित्व हो। सडकबाट उद्धार गरिसकेको बच्चा तत्काल उद्धार गर्ने बित्तिकै संस्थामा रमाउँछ, खुसीले बस्छ भन्ने होइन। हामीले उहाँहरूलाई बिस्तारै ट्रिट गर्दै लाने हो, काउन्सिलिङ गर्दै लाने हो र कुनै पनि सङ्घ संस्थामा अस्थायी संरक्षण गृहमा राखिएका बालबालिकाहरू जेल जीवन जस्तो गरेर राख्न पाइन्न। उहाँहरूलाई संस्थाको नियम अनुसार, देशको कानुन अनुसार सहज वातावरणमा राख्ने। केही बच्चाहरू बालबालिकाहरू भाग्नुहुन्छ, भागिसके पछाडि कहाँ जाने, फेरि त 104ले नै फेला पार्छ भन्ने उहाँहरूको दिमागमा पनि रहन्छ। त्यही कारणले अहिले पछिल्लो चरणमा धेरै बालबालिकाहरू ड्रप आउट हुनुहुन्न। भइगएको बालबालिकाहरू फेरि हामी उद्धार गर्छौँ। एउटै बालबालिकालाई 7 चोटिसम्म पनि उद्धार गरेर अहिले सामाजिकरण गरेर परिवारको जिम्मा लगाएका पनि छौँ। अब केही हुन्छ काममा, सबै कुरा सयमा सय हुन्न, यस्तो कहिलेकाहीँ विषयहरू जोडिन्छन्, ग्रुपमै कहिलेकाहीँ बच्चाहरू भाग्ने, बालबालिकाहरू भाग्ने पनि देखिएको छ। तर यसबाट हामी पछाडि छैनौँ, फेरि हामी पुनः उद्धार गर्छौँ।
बालबालिका भागे पनि फेरि उद्धार गरेर फेरि हामी रिह्याब सेन्टरमा
होइन, यो हजुरले भनेको कुरा सडक बालबालिका उद्धारको कुरा मात्रै हो। यो अरू अन्य खालका बालबालिकाहरू छन् नि त, फेरि बेवारिसी फेला परेका बालबालिका कोही आवश्यकताले आउँछन्, कोही रहरले आउँछन्, कोही बाध्यताले आउँछन्। पारिवारिक विखण्डनका कारणले, पारिवारिक झमेलाका कारणले, गरिबीका कारणले धेरै बालबालिका सडकमा आइपुग्नुहुन्छ। देखिएका सबै बालबालिका सडक बालबालिका होइनन्। सडक बालबालिकाको अर्थ छ, त्यसको व्याख्या खण्डन छ। कस्ता क्याटेगोरीका बालबालिकालाई सडकमा राख्ने, कस्ता बालबालिका बेवारिसी हुन्, कस्ता बालबालिका हराउने ग्रुपमा छन् भन्ने कुराको फरक फरक काम हुन्छ हाम्रोमा। त्यसैले बेचबिखन ओसार पसारमा परेका, घरेलु श्रमिकमा परेका, हराएका बालबालिका छुट्टै संस्थामा राखिन्छन्। त्यसरी उद्धार भएका बालबालिकाहरू अभिभावक खोजुन्जेल हामीले अस्थायी संरक्षण गृहमा राख्छौँ। सडक बालबालिकाको हकमा जो रिहाबको खाँचो परेका बालबालिका छन् तिनको हकमा फेरि फरक संस्था छन्। हामीले बालिका राख्ने संस्था फरक बनाएको छ, फरकसँग काम गर्छौँ। बेवारिसी फेला परेका बालबालिकाहरू राख्ने फरक संस्थाहरू हुनुहुन्छ। त्यस्तै सडक बालबालिकाको फरक संस्थाले हामीसँग सहकार्य गरेर काम गर्दै हुनुहुन्छ। हामी बालबालिकाको क्याटेगोरी अनुसार संस्था छनौट गरेर त्यहाँ पठाउने काम गर्छौँ, संरक्षणमा पठाउने काम हुन्छ।
अन्त्यमा हाम्रा समग्र दर्शकहरूले हजुरलाई हेरिरहनु भएको छ, दर्शकहरूलाई यो बालबालिका खोजतलास समन्वय केन्द्रको तर्फबाट हजुरले के भन्न चाहनुहुन्छ अन्त्यमा छोटोमा?
बालबालिकाका इस्युहरू धेरै छन्, हाम्रो समाजमा धेरै छन्। ग्रास लेभलका समस्याहरू सहरी क्षेत्रमा देखिँदा रहेछन्। त्यस्ता समस्याहरू तपाईँको वरिपरि वल्लो घर पल्लो घर छरछिमेकमा घरेलु श्रमिक देख्नुभयो, कसैले बालबालिकालाई घरेलु श्रमिकको रूपमा प्रयोग गरेको छ, जोखिममा छ, कुनै पनि काम जोखिममा गरिरहेको अवस्थामा देख्नुभयो, बेवारिसे देख्नुभयो, हराएको थाहा पाउनुभयो भने 104 खबर गरिदिनुहोस्। बालबालिकालाई जोगाउने दायित्व यो राज्यका सबै व्यक्तिहरूलाई छ। सबै नागरिकलाई भएका हिसाबले सबैले आफ्नो दायित्व सम्झेर 104मा सूचना दिनुभयो भने ती बालबालिकाहरू सुरक्षित हुन सक्छन्। हाम्रो संयन्त्रले काम गर्ने अवसर मिलाइदिनका लागि सबै ठाउँमा हामी पुग्दैनौँ, तर हामीलाई सूचना आयो भने ती ठाउँमा हामीले समन्वय गरेर काम गर्ने भूमिका निर्वाह तुरुन्तको तुरुन्त गर्न सक्छौँ। सबैले 104मा खबर गरिदिउँ, नजिकको प्रहरीमा खबर गरिदिउँ, 1098मा खबर गरिदिउँ, बालबालिकालाई जोखिम हुनबाट बचाउँ, सबैको दायित्व निर्वाह गरिदिउँ। सबैलाई यही आग्रह गर्न चाहन्छु।
हस् सर, विशेष जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, हजुरलाई पनि धेरै धेरै धन्यवाद, आभारी छु। धन्यवाद सर।
दर्शकवृन्द, हामीले सन्तोष सरसँग कुराकानी गऱ्यौँ। हामी सडकमा हिँड्दै गर्दा एकजना बालकलाई हामीले देखेका थियौँ, भेटेका थियौँ। 104मा हामीले कल गर्दा 15 मिनटभित्रमा उहाँले चाहिँ गाडी पठाएर त्यो बालकलाई उद्धार गरेर ल्याउनु भएर अहिले संस्थामा राखिसक्नु भएको छ। र दर्शकवृन्द, साँच्चै तपाईँ हामी लाग्यौँ भने सडकमा बेवारिसे अवस्थामा रहेका बालबालिकालाई संरक्षण गर्नको लागि सम्बन्धित निकायमा पुर्याउनको लागि पक्कै पनि सहज हुनेछ र तपाईँ हामी सबैको जिम्मेवारी पनि हो। र हामी हिचकिचाहट नगरिकन 104लाई कल गऱ्यौँ भने 104ले बेवारिसे बालबालिकाहरूको उद्धार गर्छ भन्ने कुरा हामीले यहाँलाई राख्यौँ। हस्, नमस्कार।